मेरा दर्शकवृन्दहरू, मलाई समय अलिकति अभाव भएको हुनाले मलाई दुई चारजना यो महिला दिदीबहिनीहरूले भजन बजाउन सिक्नु पर्यो भनेर भनिरहनुहुन्थ्यो, हार्मोनियम बजाउन सिक्न पाए हुन्थ्यो भनेर भनिरहनुहुन्थ्यो। कुन पछि कुन बजाउने भन्ने सुरको पनि ज्ञान हुन्छ, अनि त तपाईँहरूले फ्याट्टै पारिहाल्नुहुन्छ नि। त्यसपछि यो पनि बजाउन सक्नुहुन्छ, यो पनि सँगसँगै है। नमस्कार, मलाई दुई चारजना दिदीबहिनीहरूले हार्मोनियम बजाउन सिक्नु पाए हुन्थ्यो, सिकाइदिनुहोस् न समय निकालेर भन्नुहुन्थ्यो। त्यो एक दुईपल्ट मैले ट्राई पनि गरेँ, अलि मलाई समय पर्याप्त नभएको हुनाले अलि असमर्थ भएँ। त्यसो हुँदा म तपाईँहरूलाई यही भिडियो मार्फत है त सम्पूर्ण रूपमा कसरी बजाउने भन्ने कुरा सिकाउँछु। विशेष गरी मैले पाश्चात्य शैलीमा अक्टेभ स्केल नोटेसनै पनि सिकाउन सकिन्छ, तर नोटेसनको हिसाबमा अहिले नजाउँ। यो किबोर्ड जुन छ पियानोको रुलमा बजाउने, यो हिसाबमा बजाउन सिकाउँछु। पूर्वीय सिस्टममा पनि गर्न त मिल्छ, ठाट भन्छ क्यारे, स्केल स्केल च्याटचुट बनाएर, तर त्यसो नगरिकन मैले यो गराउन सिकाउँछु है त। के लागेछ यहाँ, यसलाई पर्दा भन्छ, यहाँ हावा दिने। अनि यो चाहिँ इयर लकहरू, सामान्य खाले बाँस यो हार्मोनियम हो, यो एकदम खत्रै भोइसको रियाज गर्न मिल्ने खाले चाहिँ होइन। जहिलेसुकै पियानोको लागि पोजिसनिङ, सिटको पोजिसनिङ पनि हुनुपर्छ है। त्यो पियानोको क्लास पनि म छुट्टै निकालौँला, सिटको पोजिसनिङ, अब औँलाको पोजिसनिङहरू। यहाँ पनि मैले तपाईँहरूले यो हार्मोनियम सिकिसक्दाखेरि के अरे यो पियानो पनि सिक्न मिल्ने गरी म देखाउँछु यहाँ बसेर तपाईँलाई। यो हार्मोनियम सिकिसकेपछि यो पनि यसरी बजाउन सक्नुहुन्छ है। अब यसको लागि म आज हार्मोनियममा हात कसरी प्लेसमेन्ट गर्ने भन्ने कुरा सिकाउँछु, अनि एउटा दुईवटा अभ्यासहरू पनि दिन्छु। मेरो विद्यार्थीहरूले पनि यहीँबाट हेर्नुहोस्। हातको पोजिसनिङ एकदमै सिधा कप जस्तो, के अरे डाडु जस्तो, दायाँ बायाँ नहुने गरी। यो अरू यसो हुन्छ, यसो हुन्छ, यसो हुन्छ, यसो हुन्छ, यस्तो गरिन्छ सुरु सुरुमा है। त्यो नगर्ने, यस्तो राख्ने पोजिसन, ठ्याक्कै यस्तो इस है, सिधा पोस्चर बनाउने। अनि यो अठाउने, यसलाई हामी चाहिँ अब एबिसिडी भन्छौँ है। अब यता पियानोको स्टाफ नोटेसन पनि, स्टेप नोटेसन पनि सिक्नुपर्ने भएको भएर एबिसिडीतिर गर्ने, नत्र सारे गाउँमा पद निसा हुन्छ होइन। यता चाहिँ स्टाफ नोटेसन गर्न चाहिँ एबिसिडी गरिन्छ। अब कोरियनहरूले डोरेमी फिफासो भन्छन् होइन, त्यस्तो नगरिकन यसलाई यति त जानियो। यसलाई एबिसिडी सारेगामा डोरेमी त्यसकोसँग कुनै मतलब हुँदैन, त्यसलाई खासै ठुलो नमान्नुहोस् होइन। पहिला कुरा यो पाँचवटा यस्तो औँला यसरी मेरो हेर्नुहोस् है, यहाँ कस्तो छ, यस्तो छ, मलाई यस्तो मात्रै गराएको छु है। यसलाई यस्तो गर्ने, यो पाँचवटा त सजिलै गयो। त्यसपछि अर्को सिफ्ट कसरी गर्ने त, सबभन्दा महत्त्वपूर्ण यहाँ छ। यो तिनवटा औँला, यो माझी औँलालाई यसो गरिसकेपछि यो बुढी औँलालाई, अरू केही नगरेको बुढी औँलालाई सा रे ग म म लैजाने है। यसरी हेर्नु है त, यस्तो यस्तो यसरी यसो गरेर घुसार्ने, अनि फेरि त्यही माझी औँला यहाँ ल्याउने, यो गर्नुपर्छ। यो गर्दाखेरि सजिलो चाहिँ छैन, यो नसाहरू यहाँ नाडी पुरै यहीँसम्म दुख्छ सुरु सुरुमा, यो औँलाहरू यो भाग पनि बेसरी दुख्छ। एक्सर्साइज गर्नुहोस्, टेनिस बल हुन्छ नि, टेनिस बललाई अँठाएर यो औँलाहरूलाई बलियो बनाउने प्र्याक्टिस गर्नुहोस्, त्यसले सजिलो हुन्छ, आराम हुन्छ। दुख्न लाग्यो भने, दुख्यो भने केही समय रेस्ट गर्नुहोस्, अनि त्यही गर्नुहोस्। ल, यति गर्न सक्नुभयो भने बधाई छ, तपाईँले यो प्राकृतिक स्रोत, प्राकृतिक यो ठाट सी स्केल, अब नेपालीमा अङ्ग्रेजीमा पश्चिमी भाषामा सी स्केलको सी मेजर ठाट चाहिँ बजाउनु भयो है त। यस्तै गरेर ठाट या स्केल, सबै स्वरका सबै स्केलहरू हुन्छन्, major minor, major seventh, minor seventh होइन। अब ती बाहेक पनि अरू पनि हुन्छन्, तीलाई पछि जाउँला। त्यसपछि कर्डहरू पनि त्यही अनुसार आउँछ, कर्ड पनि कसरी बजाउने भन्ने कुरा सिकाउँछु म। पहिला हजुरहरूले यो गर्न चाहिँ सिक्नु पऱ्यो है, यो गरेर सिक्नुहोस् 2 दिनमा, त्यसपछि म 2 दिनसम्म फेरि अर्को भिडियो हाल्छु है त। ल, अहिले लास्टमा एउटा गीत बजाएर छोड्छु। यो सबै भिडियो, पुरै भिडियो चाहिँ मैले युट्युबमा महाभजन भन्ने MAHABHAJAN भन्ने च्यानल छ, एम सहितको फुल भएको, त्यो च्यानलमा हाल्छु, तपाईँहरूले हेर्नुहोला। अनि त्यसलाई सर्च गर्नलाई अब त्यसको युजर नेम चाहिँ @mahabhajan8 छ है, त्यो गर्दा नि हुन्छ। त्यसमा अरू अरू समूहहरूको भजन पनि हुन्छ। अब नबिर्सिनु है त, यो आजको पोजिसनिङ, औँलाको पोजिसनिङ यस्तो है त।
यसरी यो अभ्यास गर्नुहोस्। त्यसपछि म अरू अरू औँलालाई कसरी चलाउने, अरू माथिल्लो स्केल प्राकृतिक र अब यो कृत्रिम सुरहरूलाई कसरी मिलाएर स्केल बनाउने यस्तो खाले त्यो पनि सिकाउँछु। अनि त्यसपछि गीत बजाउनु त गाह्रै होइन, फ्याट्टै बजाउनुहुन्छ जम्मै तपाईँहरूले है। पहिला कुन गीत कसरी बजाउने भन्नेतिर नलाग्नुहोस्, हातको बानी पार्नुहोस्, स्किल बनाउनुहोस्, औँलालाई सरर चल्ने। त्यो गर्दा गर्दै तपाईँले सुरको पनि ज्ञान हुन्छ, कुन पछि कुन। मेरो विद्यार्थीहरूले पनि यहीँबाट हेर्नुहोस्, हातको पोजिसनिङ एकदमै सिधा कप जस्तो, के अरे डाडु जस्तो, दायाँ बायाँ नहुने गरी। यो अरू यसो हुन्छ, यसो हुन्छ, यसो हुन्छ, यसो हुन्छ, यस्तो गरिन्छ सुरु सुरुमा है। त्यो नगर्ने, यस्तो राख्ने पोजिसन ठ्याक्कै यस्तो इस है, सिधा पोस्चर बनाउने। अनि यो अठाउने, यसलाई हामी चाहिँ अब एबिसिडी भन्छौँ है। अब यता पियानोको स्टाफ नोटेसन पनि, स्टेप नोटेसन पनि सिक्नुपर्ने भएको भएर एबिसिडीतिर गर्ने, नत्र सारे गाउँमा पद निसा हुन्छ होइन। यता चाहिँ स्टाफ नोटेसन गर्न चाहिँ एबिसिडी गरिन्छ। अब कोरियनहरूले डोरेमी फिफासो भन्छन् होइन, त्यस्तो नगरिकन यसलाई यति त जानियो। यसलाई एबिसिडी सारेगामा डोरेमी त्यसकोसँग कुनै मतलब हुँदैन, त्यसलाई खासै ठुलो नमान्नुहोस् होइन। पहिला कुरा यो पाँचवटा यस्तो औँला यसरी मेरो हेर्नुहोस् है, यहाँ कस्तो छ, यस्तो छ, मलाई यस्तो मात्रै गराएको छु है। यसलाई यस्तो गर्ने, यो पाँचवटा त सजिलै गयो। त्यसपछि अर्को सिफ्ट कसरी गर्ने त, सबभन्दा महत्त्वपूर्ण यहाँ छ। यो तिनवटा औँला, यो माझी औँलालाई यसो गरिसकेपछि यो बुढी औँलालाई, अरू केही नगरेको बुढी औँलालाई सा रे ग म, म लैजाने है। यसरी हेर्नु है त, यस्तो यस्तो यसरी यसो गरेर घुसार्ने, अनि फेरि त्यही माझी औँला यहाँ ल्याउने, यो गर्नुपर्छ। यो गर्दाखेरि सजिलो चाहिँ छैन, यो नसाहरू यहाँ नाडी पुरै यहीँसम्म दुख्छ सुरु सुरुमा, यो औँलाहरू यो भाग पनि बेसरी दुख्छ। एक्सर्साइज गर्नुहोस्, टेनिस बल हुन्छ नि, टेनिस बललाई अँठाएर यो औँलाहरूलाई बलियो बनाउने प्र्याक्टिस गर्नुहोस्, त्यसले सजिलो हुन्छ, आराम हुन्छ। दुख्न लाग्यो भने, दुख्यो भने केही समय रेस्ट गर्नुहोस्, अनि त्यही गर्नुहोस्। ल, यति गर्न सक्नुभयो भने बधाई छ, तपाईँले यो प्राकृतिक स्रोत, प्राकृतिक यो ठाट सी स्केल, अब नेपालीमा अङ्ग्रेजीमा पश्चिमी भाषामा सी स्केलको सी मेजर ठाट चाहिँ बजाउनु भयो है त। यस्तै गरेर ठाट या स्केल, सबै स्वरका सबै स्केलहरू हुन्छन्, major minor, major seventh, minor seventh होइन। अब ती बाहेक पनि अरू पनि हुन्छन्, तीलाई पछि जाउँला। त्यसपछि कर्डहरू पनि त्यही अनुसार आउँछ, कर्ड पनि कसरी बजाउने भन्ने कुरा सिकाउँछु म। पहिला हजुरहरूले यो गर्न चाहिँ सिक्नु पर्यो है, यो गरेर सिक्नुहोस् 2 दिनमा, त्यसपछि म 2 दिनसम्म फेरि अर्को भिडियो हाल्छु है त। ल, अहिले लास्टमा एउटा गीत बजाएर छोड्छु म।
यो सबै भिडियो, पुरै भिडियो चाहिँ मैले युट्युबमा महाभजन भन्ने MAHABHAJAN भन्ने च्यानल छ, एम सहितको फुल भएको, त्यो च्यानलमा हाल्छु, तपाईँहरूले हेर्नुहोला। अनि त्यसलाई सर्च गर्नलाई अब त्यसको युजर नेम चाहिँ @mahabhajan8 छ है, त्यो गर्दा नि हुन्छ। त्यसमा अरू अरू समूहहरूको भजन पनि हुन्छ। अब नबिर्सिनु है त, यो आजको पोजिसनिङ, औँलाको पोजिसनिङ यस्तो है त। यसरी यो अभ्यास गर्नुहोस्। त्यसपछि म अरू अरू औँलालाई कसरी चलाउने, अरू माथिल्लो स्केल प्राकृतिक र अब यो कृत्रिम सुरहरूलाई कसरी मिलाएर स्केल बनाउने, यस्तो खाले त्यो पनि सिकाउँछु। अनि त्यसपछि गीत बजाउनु त गाह्रै होइन, फ्याट्टै बजाउनुहुन्छ जम्मै तपाईँहरूले है। पहिला कुन गीत कसरी बजाउने भन्नेतिर नलाग्नुहोस्, हातको बानी पार्नुहोस्, स्किल बनाउनुहोस्, औँलालाई सर्र चल्ने, त्यो गर्दा गर्दै तपाईँले सुरको पनि ज्ञान हुन्छ।